धर्म गर्न मन्दिर धाउन पर्दैन, न नै तीर्थ जान जरुरी छ। बस यी वृद्ध वृद्धाको ओठमा एकपटक मुस्कान भरिदिए पुग्छ। परोपकार तथा अनुसन्धान केन्द्रद्वारा सञ्चालित वृद्धाश्रम बिर्तामोडको एक नमुना बनेको छ। कहिले पितृको नाउँमा, कहिले जन्मदिनको नाउँमा त कहिले सङ्घ संस्थाको वार्षिक उत्सव तथा अन्य बहाना पारी यो वृद्धाश्रममा खाना खुवाउने चलन छ। धेरै खर्च नहुने र एकै पटक 30-40 जना आमा बुवाको अनुहारमा हाँसो ल्याई धेरैभन्दा धेरै आशीर्वाद थाप्न पाइन्छ।
कालो कोट सुन्दा चिसो भो मुटु थियो र कालो कोट स्टिकर पनि मिल्नाले साह्रै मनमा लाग्यो चोट। मनका तारा छाडेर गयो बिर्सिन सक्दिनँ, 19 वर्ष जोडेको नाता म भुल्न सक्दिनँ।
तपाईँको एक छाक खाना खुवाउँदाखेरि हामीले 12-13 जना को सङ्ख्या भएको बेला पनि हामीले यो 3500 रुपियाँले खुवाएका थियौँ र अहिले बढ्दै बढ्दै हाम्रो 32-33 जना र 4-5 जना बहिनी भाइ बहिनी गर्दा हाम्रो 35 जना माथि हुँदा पनि हामीले अहिले 3500 गरेका छौँ एक छाक खानाको।
र आज समाजसेवी टङ्क निरौलाको जन्मदिन, जो दमक निवासी हुनुहुन्छ। टङ्क निरौला र उहाँको धर्मपत्नी राज्यलक्ष्मी निरौला सँगसँगै केही समाजसेवीहरूको समूह आएर केही फलफुल, चक्लेट, केक र खाना खुवाउने पालो थियो। उहाँहरूले वृद्धाश्रमकै वृद्ध वृद्धलाई पनि सम्मान गर्नुभयो। यति बेला वृद्धाश्रमलाई नयाँ भवन बनाउन केही रकमको खाँचो परेको छ। हजुरहरूले सकेको थोरैभन्दा थोरैले पनि यी आमा बुवाको घरको एउटा इँटा थप्न मद्दत गर्नेछ।
भनेको जस्तो भवन निर्माण गर्न सकेको छैनौँ। त्यसले गर्दाखेरि तपाईँहरूले यथाशक्ति आफ्नो भरपर्दो सहयोग गर्नुहोस् भनेर हामी।
हामी भिडियो हेर्ने सबैले आफ्नो बाआमालाई धेरै माया गर्छौँ, तर यी वृद्धाश्रमका बाआमाको छोराछोरी खै? तपाईँ हामी नै त हो नि उहाँहरूलाई माया गर्ने। त्यसैले नहिचकिचाइकन भिडियो सबैले सेयर गर्नुहोला र आर्थिक रूपमा सकेको सहयोग गर्नुहोला। आउनुहोस् पुरा भिडियो हेरौँ, धेरै आशीर्वाद मिल्नेछ। हामीसँग यति बेला परोपकार तथा अनुसन्धान केन्द्रद्वारा सञ्चालित वृद्धाश्रमको अध्यक्ष विक्रम महादेन हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। स्वागत छ सर तपाईँलाई।
हवस्, नमस्कार।
कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
एकदम सन्चो सुबिस्तै, आराम कुशलै।
तपाईँको आश्रममा यति बेला हामी आइपुगेका छौँ। अलिकति यसको पृष्ठभूमि बताइदिनुहोस् न, कसरी सञ्चालनमा आयो?
यो आश्रम सञ्चालनको सङ्कल्प वास्तविकमा हाम्रो समाजमा दिनदिनै वृद्ध वृद्धाको अवस्थाहरू, वृद्ध वृद्धाको बेसहारा भएको अवस्थाहरू, एकलपना भएको अवस्थाहरू हामीले पाइरहेछौँ, देखिरहेछौँ समाजमा, होइन? र त्यसैलाई मध्यनजर गर्दै हामी केही साथीहरूको सल्लाहले एउटा सङ्कल्प आयो कि यो वृद्ध वृद्ध आमाहरूको पनि केही हामी एउटा सक्षमहरूले चाहिँ उनीहरूलाई सहारा दिने एउटा बन्दोबस्त गरौँ, किनभने उनीहरू त अब आफ्नो भाग्यले एउटा कर्मले उनीहरूले दुःख त पाए, तैपनि अब हामी सक्षमले उनीहरूलाई यसो निमित्त बनेर सहारा दिने एउटा बन्दोबस्त गरौँ भन्ने सङ्कल्प आएर हाम्रो यहाँ बिर्तामोडवासी गुरुप्रसाद ओझाले सङ्कल्प सुरु भएपछि हामी सल्लाह गरेर यो अगाडि कार्यक्रम अगाडि बढाएको हौँ।
अहिले कस्तो छ त यो सञ्चालन गरिरहँदाखेरि तपाईँले भोगेका कठिनाइहरू, अब खाँचोका कुराहरू है, कसरी सञ्चालन भइरहेछ?
अहिले हालमा त अब धेर थोर यहाँका जति पनि अहिले 30-35 जना वृद्धहरू छन्, उनीहरूलाई धेर थोर दाताहरूले अलिकति प्रचार पनि भइसकेको छ र पितृ दिवस मनाउने, जन्मदिन मनाउने र कुनै संस्थाको वार्षिक उत्सवहरू मनाउने यस्तो यस्तो कार्यक्रमले धेर थोर खानु बस्नुलाई वृद्धहरूलाई कुनै त्यति खाँचो भएको छैन। र त्यसको अलावा पनि कुनै दाताहरूले चामलहरू ल्याइदिने, तेलहरू होइन, दालहरू ल्याइदिने सोधेर अथवा हामी माग्नु गयौँ भने दिने यस्तोहरू भएको छ। त्यसले गर्दाखेरि त्यस्तो खासै खाँचो छैन। योभन्दा पहिला हामीलाई सुरुवात गर्दाखेरि 2-4 वर्षमा अगाडि निकै हामीलाई गाह्रो परिरहेको थियो। हामीले त्यति प्रचार पनि भएको थिएन, त्यति चन्दाहरू पनि अथवा दानहरू पनि आउँदैन थियो। हामीले समितिबाटै कसैले हातेमालो गरेर सबैले आठौँ पाँचौँ गरेर कन्ट्रिब्युसन गरेर हामीले यसरी कार्यक्रम चलायौँ।
अहिले कतिजनाको सङ्ख्यामा चाहिँ हजुरले राखिराख्नु भएको छ? आश्रममा कतिजना हुनुहुन्छ?
अहिले त यहाँ 33 जना त बसिसकेको छ होइन, अब 2-4 जना फेरि आउँदैछन्। गर्दाखेरि 35-36 जना त अब यहाँ तत्कालै भइसकेको छ भनौँ।
जस्तै अब बसिरहँदाखेरि तपाईँको भवनमा कति मजाले अट्नु भएको छ कि अथवा अभावै छ कि?
अहिलेको अनुसार भवनको हाम्रो क्यापेसिटी अथवा क्षमता चाहिँ हामी 40 जनाको छ हामीसँग।
हजुर,
गर्दाखेरि लगभग 33 जना भइसकेको छ। अझै 7-8 जना हामी थप्छौँ, त्यो हामी उसमा छौँ। आवश्यकताहरूलाई हामी थप्दै जान्छौँ।
अहिलेसम्म चाहिँ तपाईँको आश्रममा कतिजना चाहिँ आउनुभयो त, नाम टिप्नु भयो होला?
हामीसँग नाम छ। हामीसँग अहिले लगभग वृद्धहरू आउने जाने क्रमहरू कोही बिति गए, परमधामहरू गइसके, त्यस्ता सबै जोडेर त यहाँ 50-60 जनाभन्दा बढी भइसके। र एक दिन दुई दिन आउने, 2-4 दिन आउने, छोराछोरीसँग नमिले, परिवारसँग नमिलेर आउने, मलाई आश्रममा बस्ने दिनुहोस् भनेको त हामीसँग 200-300 जना लिस्टमा छ। त्यसले गर्दाखेरि तर हामीले आवश्यकता र जरुरी परेकोहरूलाई मात्रै हामी ग्राह्यता दिएर उनीहरूको अनुसन्धान गरेर छानबिन गरेर त्यस्तो पीडित आत्माहरूलाई मात्रै हामी यहाँ वासस्थान अथवा वृद्धको स्थानमा हामी राख्छौँ।
जस्तै अब बिरामी भए पश्चात औषधि उपचार गर्ने प्रबन्ध कसरी मिलाउनु भएको छ?
बिरामीको अवस्थामा अलिकति अहिले हामीलाई भन्नुपर्दाखेरि गाह्रै छ। त्यस्तो कुनै हस्पिटलहरूबाट, सरकारी निकायबाट, कुनै प्राइभेट यस्तो व्यक्तिगतको सहयोगहरू हामीलाई खासै मिलेको छैन र हामी त्यस्तो दाताहरू हस्पिटलबाट अथवा कुनै सरकारी निकायहरूबाट, व्यक्तिगत संस्थाहरूबाट हामी त्यस्तोहरू खोजिरहेछौँ। र अहिले चाहिँ धेर थोर हामी त्यस्तै बिमाबाटै अलिकति केही धेर थोर बिमाले पनि हामीलाई सहयोग पुर्याइरहेछ, बिमाबाट पनि केही छुट भइरहेछ र त्यसबाट हामीले केही ग्राह्यता पाइरहेछौँ। र न यो बिरामीको अवस्थामा चाहिँ हामीलाई गाह्रै परिरहेछ अहिले।
अब सहयोग गर्ने जुन सहयोगदाताहरू हुन्छ, जसले चाहिँ इच्छा गरिरहनु भएको हुन्छ, कसरी सहयोग गर्ने, तपाईँकोमा कति खालका सहयोग गर्ने प्रावधानहरू छ, कसरी सहयोग गर्ने?
हामीले सहयोगको विभिन्न विभागहरू, विभिन्न उहरू सेक्टरहरू राखेका छौँ। जसरी मुष्टिदान पहिलो कुरो 100 रुपियाँ मासिक प्रत्येक परिवारले 100 रुपियाँ भाग लिइदिनुहोस् भनेर भन्छौँ। दिनको 3 रुपियाँ 33 पैसा मात्रै पर्छ। यो 30-40 जना वृद्धहरूलाई खिलाएर पिलाउनलाई अब सबैको त्यो भूमिका होस् भनेर हामीले एउटा यो मुष्टिदानको योजना गरेका छौँ। दोस्रो पक्ष छ अक्षय कोष छ, जुन हामीले दिनको 1 रुपियाँको दरले तपाईँले 5 वर्षसम्म लगातार राख्नुभयो भनेदेखि 1825 हुन्छ। त्यो तपाईँको अक्षय कोषमा जान्छ। त्यसको ब्याजले हाम्रो यहाँ 1 करोड पुर्याएर चाहिँ त्यसको ब्याजले धेर थोर यहाँ सहयोग पुर्याउँछ भन्ने एउटा उद्देश्यले 1 करोडको योजना गरेर हामीले अक्षय कोषको पनि योजना अगाडि बढाइरहेछौँ। त्यसको अलावा हामीले यो एक छाक खाना भनौँ, आफ्नो जन्मदिनको बेलामा पितृदिवस मनाउँदा र संस्थाको कुनै पनि सेलिब्रेसनहरू मनाउँदाखेरि त्यो एक छाक खिलाइदिनुहोस् भन्ने हाम्रो त्यो योजना कार्यक्रम छ। त्यसलाई हामीले नियमित तरिकाले अगाडि बढाएका छौँ र त्यसमा पब्लिकहरूले पनि फाटाफुटुक भाग लिइरहेछ।
जस्तै यो एकछाक खाना खुवाउने जुन तपाईँले कार्यक्रम राख्नु भएको छ, त्यसमा कति खर्चमा के के खाना पाउने र खर्च मात्रै तिर्ने हो कि अथवा सामानै ल्याउनु पर्ने भन्ने पनि एउटा इच्छा होला जान्ने, जसले हेर्दै हुनुहुन्छ, कसरी खुवाउने हामीले?
हामीले अहिले यो एक छाक खाना खेलाउन विशेष गरेर चाहिँ हामीले यहाँ विभिन्न यहाँ बुढाबुढीहरूले विभिन्न किसिमको खानाहरू, कसैले तितो पिरो नखाने, अमिलो नखाने अथवा कोही खाना नखाने, यो विभिन्न किसिमको भएको हुनाले हामीले चाहिँ यहाँनिर एउटा टिकट काट्ने सिस्टम छ। तपाईँहरूले यहीँनिर टिकट काटेर खिलाइदिनुहोस् र त्यो टिकट काटेको अनुसार चाहिँ हाम्रो यहाँ जसले जस्तो जस्तो खान्छ त्यस्तै खानाहरू यहाँ तयारी गरिने छ र तपाईँहरू दाताहरू आएर आफ्नै हातले त्यो सो तयारी भएको खानाहरू हामी बाँडिदिनुहोस् भनेर अनुरोध गर्छौँ र त्यही सो अनुसार चाहिँ यहाँ टिकट काट्ने सिस्टम छ। 3500 एक छाक खानाको अहिले हालसालमा लगभग 35 जनाले खाँदाखेरि 3500 हामीले लिने गरेका छौँ।
हजुरहरू कर्मचारी चाहिँ कतिजना हुनुहुन्छ आश्रममा?
हामीसँग अहिले यसो यहाँ हेल्पर अथवा सहयोगी भलिन्टियर जस्तो खासै कर्मचारीको रूपमा पनि हामीले उहाँहरूलाई त्यस्तो सरकारी निकाय जस्तो राखेको पनि छैनौँ, त्यस्तो तलब पनि दिन सकेको छैनौँ। तर पनि एउटा उहाँहरू स्वयंसेवक जस्तो भनेर यसो उहाँहरूको पारिश्रमिक को रूपमा हामीले राखेको छौँ। 4 जना जस्तो छ उहाँहरू।
अब भावी दिनमा के लक्ष्य बोकेर अगाडि बढ्दै हुनुहुन्छ?
हामीले त भावी दिनमा अब यहाँ अहिलेको समाजको जुन गतिविधि अनुसार यस्तो वृद्धहरूको धेरै डिमान्डहरू बढिरहेछ र त्यसले गर्दाखेरि हामीलाई साँघुरो भइरहेछ। यो हामीले जस यही वृद्धाश्रममै सटेको छेउमा पाइक परेको जग्गा हामीले हालसालै त्यसलाई लिनेमा हामी सफल भएको छौँ र त्यही 29 धुर जग्गामा फेरि एउटा सरकारी निकाय या व्यक्तिगत को सहयोगहरूबाट, पब्लिकको सहयोगबाट चाहिँ त्यहाँ एउटा भवन बडा बनाएर व्यवस्थित ढङ्गले अझै आश्रमलाई व्यवस्थित ढङ्गले त्यहाँ हामी विस्तार गरेर निर्माण गरेर वृद्ध वृद्धाहरूलाई सुविधा दिने हामीले लक्ष्य राखिरहेछौँ।
हुन्छ, हामीलाई यति बेला धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ है। अब कतिले सहयोग गर्न खोजिरहनु भएको हुन्छ, अब विदेशमा पनि हुन्छन् धेरै सहयोगदाताहरू, उहाँले चाहिँ कसरी सहयोग गर्ने, के मार्फत सहयोग गर्ने?
विदेशीहरूलाई अहिलेसम्म हामीले अब फटाफुटुक यहाँ कोरियाली नेपाली दाजुभाइहरूले पनि हामीलाई अस्ति एकजना कोरियाबाट आउने साथी हुनुहुन्थ्यो, उहाँले कोरियाबाट उठाएर झन्डै लगभग 60-70 हजारको सहयोग गर्नुहुन्थ्यो। त्यस्तै अस्ट्रेलियाबाट पनि रकमहरू उठाइरहेछ र 5-6 लाख उठाएको छ भनेको छ र हामीले उहाँहरूलाई रिक्वेस्ट अनुरोध गरेको थियौँ, अस्ट्रेलियन नेपालीवासीहरूले पनि हामीलाई गर्नुहोस्, तपाईँहरूलाई कति कर पर्छ, हामी भवन निर्माण गर्नुपर्नेछ, यहाँ विभिन्न हामीलाई हस्पिटलको खाँचो छ, यहाँनिर हस्पिटललाई भनेको जस्तो उपचार हामीले वृद्धहरूलाई गर्नु सकेको छैनौँ, भनेको जस्तो भवन निर्माण गर्न सकेको छैनौँ। त्यसले गर्दाखेरि तपाईँहरूले यथाशक्ति आफ्नो कर पर्दो सहयोग गर्नुहोस् भनेर हामी विदेशमा यसो हामी सम्पर्क हुने दाजुभाइहरूसँग हामीले त्यो किसिमको कुराहरू राखिरहेछौँ।
हुन्छ, एकाउन्ट नम्बर पनि होला तपाईँहरूको है, हामी डिस्क्रिप्सन बक्समा एकाउन्ट नम्बर, खाता नाम पनि उल्लेख गर्नेछौँ। के भन्न चाहनुहुन्छ अब अन्त्यमा?
अन्तमा त म सम्पूर्ण नेपाली दाजुभाइहरू देश विदेशमा रहनुभएका र आफ्नो स्वदेशका हामी सम्पूर्ण नेपाली दाजुभाइहरूलाई यही अनुरोध गर्दछु कि यस्ता दुखी आत्माहरू अहिले हाम्रो समाजमा धेरै छौँ। तपाईँ हामी सक्षम नागरिक अथवा हामी एउटा नेपाली दाजुभाइ भएको नाताले सबै यस्ता दुखी आत्माहरूलाई धेरै नसके पनि आफ्नो कर पर्दो यसो एक छाक खाना खिलाउने, यस्तो मुष्टिदान दिने, अक्षय कोषमा भाग लिने, यस्तो गरिदिनु भइदियो भने पनि तपाईँहरूको सहयोगले यस्ता बेसहारा, यस्ता अनाथ वृद्ध वृद्धहरू धेरै पालिनेछ। हामीले त भविष्यमा यो वृद्ध वृद्ध मात्रलाई नपालेर भविष्यमा यस्तो हाम्रो बिर्तामोडमा यस्तो कुनै पनि रोडमा मान्छे यस्तो बेसहारा मान्छे नहोस्, त्यस्तोहरूलाई पनि चाहे सानो होस् चाहे ठुलो होस् चाहे उमेर यङ भएको होस्, कोही मानसिक जुन समस्या भएर बजारमा डुलिरहेको हामी पाइन्छ उमेर भएकाहरू पनि, र कोही केटाकेटीहरू त्यस्तोहरू पाइन्छ। र त्यस्तो हाम्रो एउटा समाजमा त्यस्ता कुनै पनि बेसहारा अथवा त्यस्तो खालको एउटा बिजोग भएर कुनै पनि व्यक्ति कुनै पनि आत्मा नहोस् भन्ने उद्देश्यले त्यस्तोलाई पनि भविष्यमा समेट्ने हाम्रो लक्ष्य छ।
हुन्छ, अब जुन कार्य गरिराख्नु भएको छ एकदम उदाहरणीय छ। अब तपाईँले ठुलो पुण्यको काम गरिराख्नु भएको छ, पक्कै पनि अब यसले धेरै मान्छेलाई हौसला उत्प्रेरणा पनि जाग्ला तपाईँको कामप्रति। म तपाईँको कामलाई सम्मान पनि गर्न चाहन्छु। सम्पूर्ण तपाईँको टिमलाई धन्यवाद छ। समय संवादको लागि तपाईँलाई पनि धन्यवाद छ।
हवस्, धन्यवाद।
सानो बुवा, म त सानो बुवा। अबिर यहाँ होला त आमासँग नि, दिँदा भइहाल्यो नि।
टिका रातो छ नि त।
ल बुवा उठ्नु त, ल हजुरले मन्त्र पढ्नु त, बुवा पढ्नु।
लो लो हजुरले मन्त्र सन्त्र के के पढ्ने के के हाम्रो तर्फको ह्याप्पी बर्थडे सक्यो।
ल अब हजुरले
म टिको लगाइदिन्छु नि त,
ए
अनि यो छ नि
मलाई लगाइदिनु।
होइन होइन होइन, यो एकछिन एकछिन त्यसो भए टिका एकछिनमा लाउनु, मन्त्र हजुरले पढेर टिका लाउनुहुन्छ होइन? ल उठ्नु त बुवा, सर यता आउनु न, केक काट्नु
पहिला एकछिन न, पहिला मन्त्र पढ्न दिनुहोस् न। अनि
होइन, टिका लाउँदा मन्त्र
मन्त्र पढेर लु मन्त्र पढ्नु न।
कहिले आउनु म राखिदिन्छु।
ल
हरि ओम सहस्र शिखा पुरुषो सहस्राक्ष सहस्रपाद सर्वमेघं सर्वतत्त्वसमूलं पुरुषय वेदं सर्वभूतं जत भावं उता मृतस्वसानो जधननातिरोहति यतावानस्य महिमातो जसपावस्य विश्वभूतानि तक्षत विष्णु अध्याय के गोत्र भारद्वाज गोत्रस्य
भारद्वाज
यता चाहिँ हामीले कहिले घुमाएर पो हानेको त्यता सबैलाई
आफ्नो जन्मोत्सवको उपलक्ष्यमा अब के पाँच ल्याइएन समर्पयत कायन वाचा मनसी मन करोमि सकलं नारायण समर्पय तत्।
ए विरात्मना वा प्रकृति स्वभाव करोमि यद्यत् सकलं परस्मै नारायण।
लु अब केक काट्नु
काट्नु न, यता यता चाहिँ काट्नु।
होइन, त्यहाँ देखाएको के नाम
ठिक छ, ल
होइन, भइहाल्यो त, पढ्नु नाम त देखि।
काटौँ,
ल काट्नु।
Happy
Happy birthday to you. एकछिन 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 एकछिन, सक्नु नि त सबै। यस्तो चाहिँ हो नि त,
कहाँ मुखैमा हानिदिनु भएको त?
सुक्छ मजाले, केही नगर्नु न, आफै जान्छ।
सुकिहाल्छ सुकिहाल्छ।
अनि अब के
अब काट्नु न, आन्टीलाई खुवाइदिनु।
आफूलाई त नहानेको, आफूलाई मात्रै उताउली
पहिले आन्टीलाई खुवाउनु।
तपाईँले उहाँलाई, उहाँले उहाँलाई, पहिले तपाईँले उहाँलाई खुवाउनु।
लु
पहिला अङ्कलले आन्टीलाई खुवाइदिनु न, अनि त्यही चाहिँ खुवाउनु।
हो,
खै छोड्नु
यसो निकाल्नु नि त
तरिका छ नि त।
निकालिदिनु।
छोड्नु छोड्नु छोड्नु, यसरी टिस्यु पेपर पनि ल्याउनु भएन है,
हातैले झिकौँ।
त्यसो पेपर अघि बिर्स्यो भन्नु अहिले।
टिस्यु पेपर चाहिँ अब बिर्स्यो नि।
छोड्नु।
अब यता
ल ह्याप्पी बर्थडे बाबा।
आन्टीलाई खुवाइदिनु न त्यही।
लु यतै त गर्नु न,
खानु पनि बस्नु नि।
खानु खानु, अलिक मजा लगाइदिनु न गालामा, फोटो राम्रो आउँछ अनि
भनेर भन्नुहुन्छ।
लाउने यहाँ बिग्रिन्छ
फोटो राम्रो आउँछ।
ल आउनु यता,
लु फेरि
यता यता
सरलाई पो खुवाइदिनु पर्ने त हामी।
खाँदैछ।
त के खबर हप्तादेखि
अनि भइहाल्यो, अब म कता खाने
अब त्यो उहाँहरूलाई दोसालाई ओढाइदिने त्यो काम गरिहाल्नुपर्छ है।
अँ ल ल, दोसालाई ओढाइदिने काम गरिहालौँ अब।
दोस्रो पनि
ल ल ए
ल त्यसरी नै खुवाउनु भएको।
फुल क्यालेरी। ल
दोसालाई ओढाइदिने, केक खुवाइदिने होइन, त्यो काम
तपाईँलाई खुवाउनु हुँदैन लु
अघि खुवाउनु भयो त बहिनीले।
उहाँ बुढी आमा ऊ परको र उहाँ बाउ है, सबैभन्दा जेठा जेठा।
हुन्छ दर्शकबिन, यति बेला चाहिँ हामीसँग 68औँ वसन्त पार गर्दै हुनुहुन्छ टङ्कप्रसाद निरौला हुनुहुन्छ र त्यसै गरी उहाँको धर्मपत्नी राज्यलक्ष्मी निरौला हुनुहुन्छ। दमक 5 झापा निवासी हुनुहुन्छ र यो जन्मदिनको अवसरमा उहाँहरूले वृद्धाश्रममा आएर चाहिँ वृद्ध वृद्धालाई खाना खुवाउने कार्यक्रम राख्नुभएको थियो एकचोटि आजको दिनमा भनौँ। स्वागत गरौँ उहाँसँग, थोरै केही मिठा कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई, जन्मदिनको शुभकामना हुन्छ तपाईँलाई पनि स्वागत छ आन्टी।
हवस्, धन्यवाद, thank you.
सन्चै हुनुहुन्छ? कतिको खुसी हुनुहुन्छ अब यो ठाउँमा आउनुभएको छ वृद्धाश्रममा?
मलाई धेरै राम्रो लागेको छ यहाँ आउँदा, किनभनेदेखि बुढा वृद्ध पाकाहरूसँग चाहिँ ज्येष्ठ नागरिकहरूसँग चाहिँ भेटघाट भयो यहाँ आउँदा। उहाँहरूसँग चाहिँ सुख दुःख यसो चाहिँ कुराकानीबाट चाहिँ साट्न पाइयो। अनि उहाँहरूलाई चाहिँ हामीले चाहिँ यसो चाहिँ खाना खुवाउने चाहिँ आयोजना गरेर हामी आयौँ र उहाँहरूलाई खुवायौँ पनि र धेरै खुसी लागेको छ। र यसरी चाहिँदेखि जन्मदिनमा वृद्ध बुढापाकाहरूसँग असहायहरूसँग चाहिँदेखि भेट गर्नु, उहाँहरूलाई चाहिँ केही सहयोग गर्नु चाहिँ यो राम्रो पक्ष जस्तो लागेर मैले चाहिँदेखि यो कुरामा चाहिँदेखि यसो गरौँ भनेर चाहिँदेखि यहाँ आइएको हो आज। र राम्रै भयो, उहाँहरूले पनि हामीलाई चाहिँदेखि राम्रैसँग चाहिँदेखि लिनुभयो। र यहाँ चाहिँदेखि जति वृद्धाश्रममा हुनुहुन्थ्यो यहाँको चाहिँदेखि कर्मचारीहरू, उहाँहरूले पनि ठुलो सहयोग गर्नुभयो हामीलाई। र हामीले चाहिँदेखि उहाँहरूबाट चाहिँदेखि खुसी छौँ उहाँहरूसँग हामी। र वृद्ध वृद्धाहरूले पनि चाहिँदेखि हामीलाई चाहिँदेखि राम्रै चाहिँदेखि गर्नुभयो। र
हुन्छ आन्टी, निकै खुसी देखाउनुहुन्छ तपाईँ पनि। तपाईँको एकजना छोराको वियोगमा तपाईँले एउटा कविता लेख्नु भएको थियो। सबैलाई सूचना रहोस् कि आन्टी चाहिँ झापामा पहिलो महिला हो जसले चाहिँ गाडी कुदाउनु भएको थियो, होइन आन्टी? एकचोटि त्यो कविता सुनाइदिनुहोस् न, छोराको वियोगमा लेख्नु भएको। कहिलेतिरको कुरो हो यो?
यो 59 सालको।
हजुर भनिदिनु।
कालो कोट सुन्दा चिसो भयो मुटु थियो र कालो कोट, स्टिकर पनि मिल्नाले साह्रै मनमा लागो चोट, मनका तारा छाडेर गयो बिर्सिन सक्दिनँ, 19 वर्ष जोडेको नाता म भुल्न सक्दिनँ। कलिलो सानो कोपिला फुल कसैले टिपेछ, स्नेहको दियो बलेको थियो कसरी निभेछ, सागरभन्दा गहिरो भयो पीडा मनको, चन्दन वृक्ष डढेर गयो हरियो वनको।
कसरी अलिकति बताइदिनुहोस् न, छोराको मृत्यु कसरी भयो?
छोराको मृत्यु चाहिँ सिद्धार्थमा होस्टेल राखेको थियो, अनि 10मा पढ्दै थियो।
हजुर,
अनि साथीहरूले जाउँ भनेर काठमाडौँ लगेछ, काठमाडौँ गएछ थाहा नपाइकन गएर गोदावरी भन्ने लजमा बसेछ। अब हामीले चालै पाएनौँ। अनि 4 दिनका अनि सबै त्यहाँ खोज्दाखेरि 4 दिन 5 दिनका दिन चाहिँ टिचिङमा चाहिँ व्यापारी चाहिँ लास एउटा धरान टेलर्सको सुट भएको सुट छ भनेर
सुट भएको
चाहिँ त्यहाँ पुलिस चौकीमा खबर आएछ। अनि त्यहाँबाट धरान टेलर्समा सिएको सुट चाहिँ उसले लगाएको थियो। त्यसले गर्दाखेरि अनि हामीले खोज्न पठाउँदाखेरि व्यापारी चाहिँ पारेर फ्याँकेको रहेछ। अनि त्यहाँनिर सबै पुलिसहरूले त्यो हनुमान ढोका सबै उनीहरूले चाहिँ बेभरेज पारेर सबै मिलाएर सकेको रहेछ। फेरि हाम्रो उजुर बाजुरै नलाग्ने गरी त्यहाँ सुनिदिँदै नसुनिदिने गरी अनि त्यतिकै अनि सक्यो।
त्यतिकै सकियो है।
गएर गयौँ हामीहरू, केही पनि भएन क्या।
हुन्छ, अब यो प्रथम महिलाको कुरा गरौँ, गाडी चलाउने त्यो कसरी संयोग मिलो, कुन सालको कुरो हो, कहिले कुदाउनु भएको गाडी?
मैले गाडी नि 45-40 सालतिर, 40 सालदेखि उताको 45 सालतिरको लाइसेन्स लिएको होला, 45 साल।
किन कुदाउनु भएको थियो गाडी?
गाडी मैले आवश्यकता नै परेर कुदाएको हो।
आफ्नै आवश्यकताको कारणले।
के अरे यसरी जाँदाखेरि ड्राइभरले अलिकति हिँड्दाखेरि कैफत गरेर उनीहरूले मार्नेसम्म कुरा पुगेका छन् क्या, लुट्ने।
हजुर,
अनि त्यहाँबाट चाहिँ विराटनगरबाट आउँदाखेरि अलिक राति भयो, राति पारे 1 बजी हिँडेको मान्छे गर्दै गर्दै त्यो उनीहरू लुट्नमा पुगेका छन्। यो प्रवीण गुरागाई भन्ने म चलाइन्छु भनेर ल्याएको थियो। त्यहाँबाट म त्यसमा चाहिँ अनि राति मैले निकै 9-10 बजी राति भागेर ट्रकमा चढेर आएँ म गाडी छोडिदिएर, बिग्रियो होला भनेर। तर उनीहरूले चाहिँ लुट्न खोजेका रहेछन् र गाडी, त्यो गाडीको नम्बर फ्याँकेर फेरि उता फुलबारी कता लगेर नम्बर फ्याँक्ने गर्ने त्यस्तो उनीहरूको प्रवृत्ति रहेछ। अनि मैले त्यही उखले गर्दाखेरि अनि आफै गाडी चलाएर आफै किनेर आफै गाडी चलाएर अनि हिँडेँ। अनि पहिला त अब त्यही रिक्साहरू थियो, 200वटा रिक्सा, अनि तिन चारवटा गाडी, अनि आफैले रेख्दै गर्थेँ, आफै हेर्थेँ हिँड्थेँ, चलाएर हिँडेँ।
यस निकै साहसी महिला हुनुहुन्छ त्यो समयदेखि नै। हुन्छ, अब यो पुण्यको काम गर्नुभयो तपाईँले, अब लगभग यो तपाईँको पहिलोचोटि खुवाउँदै हुनुहुन्छ होला वृद्धाश्रममा चाहिँ है।
वृद्धाश्रममा यो पहिलोचोटि हो।
पहिलोचोटि हो यो।
यस्ता सामाजिक कार्यहरू धेरै गरे पनि अब वृद्धाश्रममा चाहिँ पहिलोचोटि खाना खुवाउँदै हुनुहुन्छ। अब आउँदो भविष्यमा धेरैचोटि खुवाउनुहुन्छ होला है।
धेरै अब चाहिँ अब यो घरमा गर्ने अब यी फकटिया खर्च गर्नुभन्दा अब घरमा मान्छे फकटिया अब हुन्छ नि त, घरमा भएपछि बियर मासु दुनियाँ थोक यो फकटिया गर्नुभन्दाखेरि यस्ता बुढाबुढी बाटोमा आउनु चाहिँ बेस्ट लाग्यो क्या मलाई। अनि सबभन्दा अब परिवारमा फर्स्टचोटि मै नै आइपुगेँ क्या यहाँ। अनि
हुन्छ ल।
अब
अब चाहिँ यस्तै कार्यमा चाहिँ अब लाग्ने बेला पनि भएर लाग्नुपर्छ भन्ने हामीलाई चाहिँ सोचेको छु क्या मैले।
हजुर
पहिलेदेखि नै पनि हामी अलि सामाजिक काममै चाहिँ गर्ने। म पहिले पनि चाहिँ अब स्कुलमा हेडमास्टर भएर धेरै वर्ष चलाएँ।
अब
हजुर हजुर
अनि त्यसो हुँदाखेरि चाहिँ साना नानीहरूको चाहिँ भविष्य चाहिँ राम्रो होस् भनेर अनि विद्यालयको उन्नति होस् भनेर काम गरियो। अनि पछि पनि हामीलाई चाहिँ यस्तै लाग्छ, एउटा सामाजिक भावना राखेर सबैको चाहिँ सहयोग गर्नुपर्छ, सबैलाई चाहिँ उद्धार गर्नपट्टि लाग्नुपर्छ भन्ने हाम्रो चाहिँ यो धारणा हो। पहिलेदेखि नै हामी दुईजना त्यस्तो गर्छौँ।
हुन्छ ल, दुवैजनालाई धन्यवाद छ, यो पुण्य काम गर्नुभयो, एकदम महान हुनुहुन्छ तपाईँहरू है। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अनि दमकमा पनि बालवृद्ध आश्रम छ नि, यो कति नम्बर हो त्यो बिजुली अफिसदेखि अलिकति तल, त्यहाँनिर 10 धुर माटो मैले दिएको छु
अहिले पहिलेको 13 नम्बर, अहिलेको
हजुर हो,
बालवृद्ध आश्रमलाई, 10 धुर दिएको छु।
अहिले कति भयो त्यो जग्गाको दाम?
त्यो जग्गा दाम खै अहिले त 40-50 लाख कति भयो होला, खै भयो भन्छन्, अब कति भयो। एक दिन अब सबै गएर एक दिन त्यहाँ जानु छ एक दिन। त्यो
हुन्छ, त्यहाँ पनि जानेछौँ। हुन्छ ल, फेरि पनि अङ्कललाई शुभ जन्मदिन, सयौँ वर्ष बाँच्नु होला,
धन्यवाद। अब यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभनेदेखि
सुस्वास्थ्य हुनुहोला।
उहाँ बहिनीको र हाम्रो भास्कर भाइ र उहाँ बहिनीको एउटा प्रेरणाले हामीहरूलाई ल्याउनको
हामीलाई पनि सहयोग गर्नुभयो
त्यसो नभन्नु।
पनि हजुरहरूकै कारणले चाहिँ यहाँ आइपुग्यो।
ल्याउन।
यसमा पनि धन्यवाद छ।
हुन्छ ल, धन्यवाद छ।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.